बहिनीको प्रश्न आएको छ, उहाँ चाहिँ 12 कक्षा पास गर्नुभएको रहेछ होइन। अनि बुवाले चाहिँ एकदमै धेरै रक्सी खाएर एकदम नराम्रो व्यवहार गरिरहनु भएको रहेछ घरमा पनि, मम्मीलाई पनि अनि उहाँहरूलाई पनि। अब कसैले पनि माया गरेर बोल्दै नबोल्ने, आमा पनि सधैँ रोएको रोइ गर्ने, डिप्रेसनमै गएको जस्तो होइन। जहिले पनि बुवामामै डिपेन्डेन्ट हुनुहुँदो रहेछ उहाँहरू इन्कमको लागि चाहिँ है। अनि बहिनी 16 वर्षको बहिनीले नि भर्खरै उसको बोयफ्रेन्डसँग ब्रेकअप भयो, बोलेन के गरेन भनेर चाहिँ आफूले आफूलाई हानि गर्ने चाहिँ नि एटेम्प्ट गरेछ के। अब म के गरौँ, कस्तो टेन्सन भइसक्यो, मम्मीले चाहिँ पैसा कमाउन जा, पैसा कमाउन जा, विदेश गर भनेर भन्नुहुन्छ। मेरो आफ्नो सपनामा एकदम इन्डिपेन्डेन्ट, एकदम बलियो मान्छे, अहिले आएर चाहिँ नि म के चाहन्छु मेरो आफ्नो भविष्यमा, एकदम दृढ थिएँ, अहिले आएर सबै कुरा हुँदाखेरि चाहिँ म ब्रेक भए जस्तो भइरहेको छु, म के गरौँ कसो गरौँ भनेर भनिरहनु भएको छ क्या उहाँको। बहिनी तपाईँलाई धेरै धेरै माया है। मैले पहिला पनि भनेको छु कि जब घरमा चाहिँ नि असुरक्षित वातावरण हुन्छ, बुवाले आमाले अथवा कोही वरिपरिकोबाट हिंसाको डर भइरहेको हुन्छ, दुर्व्यवहार भइरहेको हुन्छ, अझ विशेष त लागु पदार्थ सेवनहरू भइरहेको छ भने त्यहाँ चाहिँ नि कस्तो व्यवहार गरिरहेछ भनेर ठुलो मान्छेको कन्ट्रोलमै हुँदैन क्या हो। ठुलो मान्छे उमेर पुगेको मान्छेले राम्रो व्यवहार गर्नुपर्ने हो, विवेक होला, बुझेर गर्ला भन्ने त्यस्तो चाहिँ हुँदैन है। उनीहरूको आफ्नै समस्या हुन्छ। अब यो अवस्थामा चाहिँ नि बहिनीले पनि आफ्नै कारणले गर्यो। अब त्यो उमेरै 14देखि 25 वर्षको उमेर भनेको एकदम क्रिटिकल हुन्छ कि, एकदमै जे पनि आफूले भनेको जस्तै हुनुपर्ने टाइपको, अब मैले भनेकै पाउनुपर्छ, दिमाग संसार मेरै हातमा छ भनेको जस्तो आफूले भनेको भएन भने चाहिँ कोपिङ स्किलहरू पनि धेरै हुँदैन। अब एउटा केटाले अब बोयफ्रेन्ड किन बन्यो है, त्यता जाउँ पहिला सुरुमा। अब घरमा माया पाइरहेको छैन त्यो बच्चाले, बच्चालाई चाहिँ के भइरहेको छ भन्दाखेरि म पनि वर्थ हो, मलाई पनि मेरो पनि केही भ्यालु छ भनेर पाइरहेको छैन नि। बाहिर कसैले मिठो बोलिदियो भने, कसैले राम्रोसँग ललाइ फकाइ गर्यो भने, त्यही भएर त म पहिलादेखि भनिरहेको छु कि घरमा असुरक्षित वातावरण छ, दुर्व्यवहार भइरहेको छ, मादक पदार्थ प्रयोग भइरहेको छ, कुनै लागु पदार्थ दुर्व्यसनी कसैको भइरहेको छ, सधैँ झैझगडा भइरहेको छ भने बच्चाहरूले माया बाहिर खोज्छन् र उनीहरूलाई छिटो उनीहरूबाट फाइदा उठाउने। अनि अब अहिले हेर्दाखेरि चाहिँ मिठो कसैले बोल्यो भने ल माया गर्यो भने जस्तो हुन्छ नि, भागेर बिहा गर्छन्। अनि त्यसपछि फेरि त्यही एउटै साइकलमा, जुन साइकलमा बसिरहेका थिए नि घरमा जस्तो पारिवारिक वातावरण थियो त्यस्तै पारिवारिक वातावरण फेरि क्रिएट गर्छन् क्या पछि गएर। यो बेलामा चाहिँ विशेष त बहिनीलाई उसको भविष्यको प्लान के छ, त्यो एउटा केटाले चाहिँ नि रिजेक्ट गर्यो भन्दैमा ऊ नराम्रो मान्छे पनि त होइन नि, उसलाई त्यस्तो लागेको हुनसक्छ आफूले भनेको जस्तो नपाएको भएर। अहिलेको तपाईँहरूले हेर्नु भएको छ भने बच्चाहरूले हातहरू काट्ने गर्ने गरिरहेका हुन्छन् क्या, तपाईँहरूले यसो नाडीतिर हेर्नुहोस् त खोलेर, त्यो पनि भइरहेको हुनसक्छ कि एकदमै कतै न कतैबाट चाहिँ यस्तो नराम्रो महसुस भइरहेको हुन्छ कि आफूले आफूलाई काटेर हुन्छ कि कसरी हुन्छ कि त्यो पेन फिल गर्नको लागि केही न केही फिल होस् भनेर है। कति कुरामा चाहिँ नि यो बेलामा चाहिँ नि बहिनीलाई पनि सम्झाउनु, बहिनी तपाईँको जिम्मेवारी हो पनि होइन पनि, तर बहिनीको लागि भनेर अथवा आमाको लागि भनेर बुवाको लागि भनेर आफ्नो भविष्य चाहिँ नि खेर नफाल्नु। ऋण धन गरेर हुन्छ कि फकाएर हुन्छ कि जसरी हुन्छ आफ्नो पढाइ चाहिँ कम्प्लिट गर्नु, आफ्नो सपनालाई नतोड्नु। पैसा कमाएर पठाएर के गर्नुहुन्छ अनि जिन्दगीभरि आमालाई डिपेन्डेन्ट, त्योभन्दा आमा तपाईँ काम गर्नु जानु अथवा सानोतिनो एउटा भैँसी नै पालेर होस् कि खेती नै गरेर होस् कि गाई नै पालेर होस् कि जसरी हुन्छ एउटा आफ्नो काम स्टार्ट गर्नु, बुवाकोमा भर परेर नबस्नु। अब अगाडि कसरी बढ्ने भनेर, किनकि जीवन त अब तपाईँ 18, 19, 20 वर्षको हुनुहुन्छ भने त आमा जम्मा त्यही 40 वर्षको हुनुहुन्छ, 40, 41 वर्षको, अहिलेदेखि नै जीवन छोडेर गएर भए त भएन नि त होइन। उहाँले पनि त अझै अर्को 40 वर्ष त बाँच्नु छ त, अनि कसरी बाँच्ने भन्ने कुरा त आफैले निर्णय गर्ने कुरा हो नि त। अझै आधा जीवन गयो भन्दैमा आधा जीवन त त्यतिकै केही भएन भनेर हात खुट्टा उचालेर बसेर त भएन। यो बेलामा चाहिँ नि तपाईँले झन् यो साइकलमा नफस्नको लागि है, याद गर्नु, यो साइकलमा फेरि नफस्नको लागि आफ्नो भविष्यको के छ प्लान, जसरी हुन्छ स्कलरसिपहरू कुनै अर्गनाइजेसनले पाउँछ कि कतै भोलिन्टियर गरेर हुन्छ कि कतै एप्लाई गरेर हुन्छ कि होइन, जसरी तसरी आफूलाई फोकस गरेर आफू त्यो साइकलबाट उम्किनेतिर चाहिँ लाग्नु होला। र बहिनीलाई पनि हेर त फेरि यस्तैमा फस्न चाहन्छस् कि के गर्न चाहन्छस्, सिधा सिधा भनिदिने के, तेरो निर्णय हो, तैँले के गर्ने हो भनेर उसलाई सपोर्ट गर्ने, माया गर्ने, गाली गर्ने भन्दा पनि फर्म बाउन्ड्रिज भन्छ क्या, यो चाहिँ एक्सपेक्टेड हुन्छ, यो एक्सपेक्टेसन हुन्छ, यो चाहिँ हुँदैन। अनि बहिनीलाई एकचोटि थेरापिस्ट कहाँ देखाउन लाने हो कि डाक्टर कहाँ लगेर देखाउन लाने हो कि डिप्रेसन पो छ कि एन्जाइटी पो छ कि होइन, त्यो कुराहरू चाहिँ विचार गर्नु है बहिनी। तपाईँलाई धेरै धेरै माया, आफूले आफूलाई चाहिँ दोष चाहिँ नदिनु, आफूभित्रको जुन दृढ विश्वास छ त्यसलाई चाहिँ नतोड्नु होला, कन्टिन्यू गर्नु होला है।